तपाईँका प्रिय कलाकार लोक तथा दोहोरी गायक गोविन्द घोरासैनीलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। गोविन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
नेपाली गीत सङ्गीतमा यहाँको उपस्थिति अत्यन्तै छ। पछिल्ला समयमा यहाँका गीतहरू अलिकति भिन्न खालका रहन्छन्, टिपिकल खालका रहन्छन्। यो गीतहरू सङ्कलन कसरी गर्नुहुन्छ? आफ्नो गाउँघर मेलापातमै ट्याक्कै सुहाउने खालका, अनि यहाँको त अलिकति चुट्के खालका पनि गीतहरू रहने गर्छन्। आफ्ना सिर्जनाका अलिकति बखान गर्नुहोस् न।
साँच्चै भन्दाखेरि मैले यस्ता गीतहरू यसो अब तपाईँको गाउँ बेसी गर्दाखेरि
हो हो
गुनगुनाउँदै गर्दाखेरि टिपिकल चाहिँ गीतहरू चाहिँ यसो गुनगुनाउँदै गर्दाखेरि रच्ने मौका पाउँछु।
हो।
त्यतिखेर नै सङ्कलन गर्ने गर्छु मैले।
यहाँको पछिल्लो समय बजारमा आएको गीत कुन थियो गोविन्दजी?
मेरो अहिले पछिल्लो समय चोलीको तुनो।
चोलीको तुनुको खास विशेषता के छ? सुन्नै पर्ने, हेर्नै पर्ने कुरा के छन्?
यो अलिकति मौलिक टिपिकल पाराको छ। साँच्चै भन्दाखेरि आजकलका यी केटकेटीहरूलाई अलिकति होसियारसित हिँड है, धोका देला चोलीको तुनुले।
हजुर। भन्न खोजेको नेपाली
नेपाली लोकदोहोरी क्षेत्रमा लागि पर्दाखेरि चाहिँ कुनै पनि ठाउँमा जात्रा मात्रा गीत गर्दाखेरि जाँदाखेरि गाउँदाखेरि उत्तौलोपना नहोस्, राम्रो होस्, दायाँ बायाँ नहोस् भन्ने हिसाबले चाहिँ जनचेतनामूलक सन्देश दिन खोजेको भन्नुपर्छ।
हुन त अब हरेक सिर्जनाहरूले केही न केही सन्देश त अवश्य पनि छोडेका हुन्छन्, छोड्नु पनि पर्छ होइन।
हजुर
त्यो खालि मनोरञ्जन मात्रै नभएर केही न केही सन्देश त हरेक गीतहरूले राम्रा नराम्रा कुराहरूलाई चाहिँ समेटेर गीत बनाइन्छ होइन, गीतले सन्देश दिइराखेका हुन्छन्।
हजुर
त्यही त यहाँको हामी प्रायः गीत सुन्छौँ, सबै चुड्के रहन्छ। गाउँघरमा ठ्याक्कै मेलापातमा जाँदाखेरि होइन, रोदी रतौलीमा बस्दाखेरि ठ्याक्कै ती भाकाहरू चाहिँ गुनगुनाउन सुहाउने खालका, त्यो चुड्के खालका भाकाहरू रहने गर्छन्। त्यसर्थ पनि अब एक समय चाहिँ गोविन्दजीलाई बोलाएर यो विषयमा भलाकुसारी गर्नै पर्छ, यसको राज के हो, अथवा कसरी सङ्कलन हुन्छ, गाउँघरमै गएर सङ्कलन गर्नुहुन्छ कि अथवा आफै बनाउनुहुन्छ कि भन्ने हामीलाई पनि लागिरहन्थ्यो। मैले अलिकति प्रसङ्ग पनि यहाँ जोडिहालेँ। अहिले त गीतहरू चाहिँ सङ्कलन भन्दा पनि सिर्जना गर्न थालिएको छ होइन।
हजुर
हुन त यहाँका गीतहरू पनि सबै सिर्जना नै होलान्, तर त्यो मौलिकता त्यति बेला जति बेला सङ्कलन गर्थे कलाकारहरूले, अग्रजहरूले, त्यस्तै खालका तपाईँका सृजनाहरू हुने गर्छन्।
हजुर।
त्यो सृजना गर्न कतिको सजिलो छ जस्तो लाग्छ यहाँलाई?
त्यति सजिलो छैन। अब गीत त जसले नि गाउँछ, तर गाउँदैमा चाहिँ यो गीत गर्छु भनेर चाहिँ झट्ट गाउँदाखेरि अब अहिले त 101 गीत छन्, त्यसमा त कतै मिल्न गयो भने भोलि मेरो यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले नि चाहिँ कुरा काट्नुहुन्छ, विवाद आउँछ।
हो हो हो।
त्यो भएको कारणले गर्दाखेरि सिर्जना गर्नलाई गाह्रै छ। चाहिँ त्यसलाई तिन फेरि सम्झेर अनि भाका बनाउनु पर्ने हुन्छ। सबै साथीहरूसँग सल्लाह पनि गर्नु पऱ्यो, के हो कसो हो, यो हुन्छ कि हुँदैन, यस्तो मैले बनाएको थिएँ भनेर सल्लाह गरेर गर्दाखेरि अलिक गाह्रै हुन्छ।
गीत सङ्गीतको क्षेत्रमा ठ्याक्कै होमिनु भएको चाहिँ कहिले हो, सम्झना छ?
म ठ्याक्कै चाहिँ थाहा छैन, लगभग 5-7 वर्ष अगाडिदेखि नै भनौँ त्यस्तै भयो होला।
एल्बमका रूपमा पहिलो एल्बम यहाँको कुन थियो?
मेरो पहिलो एल्बम पानी कुवाको, हामी हजुर सबैजना हामी दाजुभाइहरूकै सङ्कलनमा चाहिँ तयार बनाएको गीत हो।
पानी कुवाकै पहिल्यै गीतले एकदम चर्चा बटुल्यो है।
एकदम हजुर, एकदम राम्रो चर्चा।
त्यो पानी कुवाको गीत अत्यन्तै चल्यो पनि होइन।
हजुर
त्यही भएको हामी एक टुक्का सुन्न सक्छौँ अहिले, कृपया।
सक्छौँ। म बसेको तिम्रो नाम लिँदै झार्यो आँसु जिस्किँदा जिस्किँदै, पानी कुवाको पानी कुवाको मैले खोजेको हँसाउन भन्यौ रुवाको, तिम्रो नाम लिँदै झार्यो आँसु जिस्किँदा जिस्किँदै, पानी कुवाको पानी कुवाको मैले खोजेको हँसाउन भन्यौ रुवाको, पानी कुवाको मैले खोजेको हँसाउन भन्यौ रुवाको।
यही गीत पहिलो गीत तपाईँलाई चिनाउने गीत पनि बन्यो।
हजुर
एक किसिमको यहाँहरूकै एउटा सर्कल, साथी सर्कल अथवा आफ्नो पारिवारिक रूपमा पनि जोडिएको गीत पनि हो होइन।
हजुर
अब यो गीत त भइ नै हाल्यो, पहिलो गीतको रचना भयो। अलिकति अझै पर जाउँ न, आफ्नो शैशवकालतिर यहाँको जन्म सिन्धुपाल्चोक है।
हजुर, मेरो जन्म सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 13 फटकशिला।
हजुर।
हामी अब पहिलेदेखि नै हाम्रो फटकशिलाका चाहिँ साना बच्चादेखि नै बुढासम्म सबैजना कलाकार भन्दाखेरि नै हुन्छ है।
अझ
सबैजना गाउने नाच्ने सबै रमाइलो गर्ने।
अलिकति फटकशिलालाई चाहिँ नवराज घोरासैनीको नामले पनि चिन्छन् मान्छेले होइन?
अनि हजुर, एकदमै हो। हाम्रो अलिकति अब नवराज घोरासैनी भयो, विदुर घोरासैनी भयो, सरोज लामिछाने भयो, हाम्रो ठ्याक्कै एकै ठाउँका पऱ्यौँ हामी। त्यो भएको कारणले गर्दाखेरि धेरैले चिन्छन् पनि। अनि गीत सङ्गीतमा पनि अलिकति साना बच्चादेखि ठुलासम्म सबै लागि पर्ने ठाउँ एकदम पहिलेदेखि पनि सानैदेखि हामी सायद उहाँहरूकै गीत सुनेर पनि हामीले पनि यो चाहिँ अहिले गाउने चाहिँ मौका पाएका हौँ।
हो। सम्झना छ यहाँले कुनै त्यस्तो कुनै कार्यक्रम, स्कुलका कार्यक्रम अथवा अन्यत्र कुनै कार्यक्रममा सहभागी भएर गीत गाएर कुनै पुरस्कार पाएको अथवा स्याबासी पाएको, कुनै त्यो मनमा उत्साह, ओहो आज चाहिँ मैले गर्नु गरेँ भन्ने खालको कुनै घटना छन् त्यस्ता?
त्यस्तो त खासै केही छैन। त्यतिखेर त्यसरी चाहिँ पुरस्कार लिने गीत गाउने भनेर चाहिँ खासै हिँडेन। अब उत्ताउलो बेला है, अब चाहिँ रमाइलो गर्ने, अब चाहिँ बाहरू हजुर चाहिँ हजुरबाहरू गीत गाउँदै हिँडेको ठाउँमा हामी पछि पछि लाग्दै हिँड्ने, उहाँहरूकै गीत सुन्ने, रमाइलो गर्ने, त्यस्तो चाहिँ गरियो।
ओहो। रतौलीमा कतिको गाउनुभयो यहाँले?
म रतौलीमा त खासै गाइनँ, अब अरू साथीहरूसँग चाहिँ ठाउँ ठाउँमा गइयो।
हुन त रतौलीमा भने त अब दिदीबहिनीहरूले जम्मा भएर होइन गाउने हो खास चाहिँ।
हजुर
त्यहाँ चाहिँ अलिकति उठङ्गे काम गर्ने होइन विभिन्न थरी हुन्छन् नि होइन, यो गीत सङ्गीतमा लाइनमा लाग्नेहरूले अब त्यो गीत पनि गाउने र त्यहाँ त्यो सामेल हुने पनि गर्छन्।
हजुर हजुर
अब धेरैले चाहिँ रतौलीमै गाएर सिकेर आउँछन्। अहिले त पछिल्लो समय रोदी साँझतिर अभ्यास गर्ने पनि चलन छ।
छ, तर मैले खासै चाहिँ म रतौलीतिर नि हिँडिनँ, अब दोहोरीतिर नि गाएको छैन अहिलेसम्म। साँच्चै भन्दा हामीले चाहिँ गाउँघरतिर नै गाउँ बेसी गर्दाखेरि अनि अब चाहिँ रोदी बस्ने, अब चाहिँ रमाइलो चाडपर्वमा गीत गाउने ओर्ने यता त्यता सबै रमाइलो हुन्थ्यो। अब त्यसमा चाहिँ अब हाम्रा बा हजुरबाहरू नवराज घोरासैनी विदुर लगायत हाम्रो टिमै एउटा हुन्थ्यो।
ओहो।
अनि सबैजना चाहिँ हामी मादल आफै बोकेर हिँड्ने, रमाइलो गर्ने दसैँ तिहार चाडपर्वमा त्यसै गरी नै।
तिनै गाउँ बस्ती तिनै उकाली ओह्राली घाँस दाउरा गर्दा गर्दै गीत सङ्गीतमा लागि भनौँ एक किसिमले।
हजुर, त्यसै गरी लाग्यो।
अनि त्यति सानैदेखिको एउटा रहर, भर्खरै 5-7 वर्ष मात्रै भयो गीत सङ्गीतमा ठ्याक्कै औपचारिक रूपमा लाग्नुभएको, यो बिचको ग्यापमा चाहिँ तपाईँ सङ्गीतमा लाग्छु भन्ने तपाईँलाई लागेन अथवा के केले छेक्यो?
अब गीत सङ्गीत त पहिलेदेखि नै साह्रै मनपर्ने हो, लागि परे नि हो। तर एल्बम निकालेर अब गीत गर्छौँ अगाडि चाहिँ बढिन्छ भन्ने चाहिँ सोच विचार केही थिएन। पछिल्लो समय त्यसै गरी हामी साथीभाइ दाजुभाइहरू नि सबैजना जम्मा भयौँ। अनि ल एउटा गीत गरौँ भन्ने सल्लाह भयो। त्यसमा अनि बालचन्द्र घोरासैनी, राजेन्द्र घोरासैनी, राम घोरासैनी, अनि रामबाबु घोरासैनी, म लगायत हाम्रो कमल ढुङ्गानासहित हामी सबैजना मिलेर अनि एउटा गीत अब गरौँ भनेर चाहिँ अनि हामीले यो बुढा नीलकण्ठको शिवपुरीमा बसेर बनाएको यो गीत पानी गुवाको।
त्यस पछाडि त गीत सङ्गीतका श्रृङ्खलाहरू नियमित आए, किनभने यो त नसा जस्तै हो भन्छन् होइन,
अनि त्यो पछाडि अहिलेसम्म लगभग 27-28 वटा जति गाइयो होला।
ए हुँदो रहेछ भन्ने भयो सायद होइन, राम्रो सिर्जना दिन सक्यो भने चल्दो रहेछ भन्ने पनि भयो।
भयो भयो हजुर भन्ने भयो हजुर।
अहिले गीत सङ्गीतमा लागेर केही हुँदैन, प्रतिफल आउँदैन भनिरहँदा पनि तपाईँहरू निरन्तर रूपमा लागिरहनु भएको छ।
अब हामी चाहिँ यो लोकगीत सङ्गीतलाई चाहिँ जोगाउँ न, यसलाई चाहिँ मर्न नदिउँ, अगाडि बढौँ, पछिल्लो पुस्तालाई पनि चाहिँ हेर्ने वातावरण बनोस् भन्ने हिसाबले पनि लागि पऱ्यो हो। खासै भन्दा त यसमा चाहिँ यो गीत सङ्गीतमा पैसा त छैन। अब चाहिँ यही गीत गाएर जीविका पाल्छु, घर परिवार चलाउँछु भन्ने पनि छैन। यसो यसलाई पार्ट टाइम लिएर दर्शकहरूले मन पराइदिनु भयो भनेदेखि लगानीसम्म उठाउन सकिन्छ भन्ने चाहिँ लागिरहेको छ मलाई।
कुन अर्थले गीत चलेकै हिसाबले, जस्तो युट्युबमा भ्यू गएकै आधारमा अथवा अडियो प्लेटफर्ममा गएकै आधारमा अथवा स्टेजका कार्यक्रमहरू पाएका खण्डमा उठ्न सक्ला?
सबै समेटेर यति पाइएन भने उठेन।
यदि पाइएन भने त फेरि उठेन भनेपछि मिठो कुराले पेट भरिन्न भने जस्तै नै हो होइन?
हजुर, एकदमै हो।
कतै पेसा व्यवसाय गरेर गीतमा खनाउनु पर्छ नै,
त्यही नै हो। खासै अहिले सबैले त्यही नै गरिरहनु भएको छ। अब कोही कोहीको लगानी उठिया छ होला, कोहीको डुबिया छ होला, कोहीको गीत चलेको छ, कोहीको चलेको छैन, यस्तै यस्तै नै चलिरहेको छ।
यस्तै यस्तै गरेर चलिराखेको छ भने। तपाईँले त यो अडियो क्यासेट रिलका जमानामा पनि गीत सङ्गीतहरू सुनेर आउनुभयो, हातमा क्यासेट टेप रेकर्डर बोकेर पनि हिँड्नुभयो होइन, गीत सुन्नुभयो होइन,
हिँड्यो। मैले चौतारीमा पहिलो गीत चाहिँ चौतारीमा गाएको थिएँ एउटा।
रेडियो नेपालमा गएर।
रेडियो नेपालमा चाहिँ चौतारी कार्यक्रम थियो, त्यतिखेर एउटा गीत गाएको थिएँ। त्योभन्दा तत्काल पछाडि त्यति
तपाईँले चौतारीको कुरा सम्झना, चौतारीमा गाएको गीतको सम्झना छ त अहिले?
छैन त बिर्सेँ मैले।
धेरै वर्ष अगाडिको कुरा।
हजुर, धेरै वर्ष अगाडि हो।
त्यति बेला गाउँघरमा ब्याट्रीलाई मसला भन्थे होइन, मसला हालेर क्यासेट टेप चलाउनु पर्थ्यो, सकियो भने दिउँसभरि घाममा सुकाइदियो होइन, अनि बेलुका अलिकति पावर आउँथ्यो त्यसमा, अनि फेरि चलायो, अनि अझै सकिन्थ्यो, अनि 8-10 वटा सकिएकाहरूलाई चाहिँ जम्मा पारेर बाँसको ढुङ्ग्रोमा टन्न ब्याट्री बनाएर पनि चलाइयो होला होइन।
हजुर, एकदम मसला हालेर हजुर हजुर, अनि फेरि चलाउने हालेर, हजुर चलाइयो, एकदम चलाइयो।
त्यो बेलादेखिका गीत सङ्गीतमा जुन लगाव थियो यहाँमा त्यो अझै पनि कायमै छ। अब त्यति बेलाका गीत सङ्गीतहरूमा कति चाम थियो होइन, कति चाहना थियो, कति रुचि थियो, कति मिठास थियो, तर अहिले गीतहरूमा त्यस्तो कुराहरू पाइँदैन भन्छन्।
हजुर
यहाँले आफूले पनि कस्तो महसुस गर्नु भएको छ?
हो, त्यतिखेरको जस्तो गीतहरूमा अहिले महसुस मैले गर्दाखेरि त्यस्तो मिठोपन छैन। अब यो त्यतिखेर चाहिँ सिर्जना गर्दाखेरि त्यतिखेरका हाम्रा चाहिँ अग्रज कलाकारहरूले छुट्टै टिपिकल खालको लिएर आउनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ एउटा गीत सुनेपछि त्यही गीतलाई भाँचीकुची पारेर मर्काइ मुर्काइ बनाएर अर्को गीत बनाउने चलन भएको कारणले गर्दाखेरि होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अहिले साधना कम भयो।
त्यही नै भन्न ठान्छु म चाहिँ।
अब गीत सङ्गीतमा अहिले नचल्नुको कारण चाहिँ अथवा त्यो
बिल्कुल टिपिकल नयाँ मौलिक भाकाहरू छैनन्, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति अहिले यो गीत सङ्गीतमा चाहिँ अलिकति गडबडी भएको जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेकाहीँ त यस्तो पनि भन्दा रहेछन् बाहिर, अब सुन्ने श्रोताभन्दा गायक गायिका धेरै भए अनि कहाँ चलोस् त गीत पनि भन्छन् होइन। भन्न खोजेको चाहिँ अब ऊ पनि कलाकार भयो, ऊ पनि कलाकार भयो होइन, पैसा भयो कि कलाकार भयो भन्ने खालको कुरा, जोसँग सिर्जना गर्न सक्ने क्षमता छ, जो गाउन सक्छ, जो बनाउन सक्छ, ऊ चाहिँ ओझेलै पर्नु परेको छ होइन, पैसा हुने चाहिँ कलाकार भएको छ होइन।
हजुर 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 हो, त्यो त भएको छ। पैसा भएपछि अब चाहिँ लय किन्न पाइयो, शब्द किन्न पाइयो, कलाकारै किन्न पाइयो, सबै किन्न पाइएपछि त अनि बनाइदिइहाल्यो।
गाइदिए जस्तो गरी अटोट्युनले बनाइदिइहाल्यो है।
अनि त्यो भएको कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समय अलिकति चाहिँ भद्रगोल जस्तो पारा भएको त्यो भएर नि हो।
हामी गीत सङ्गीतकै कुराकानीहरूलाई नै अगाडि बढाइराखेका छौँ। अब यो क्षेत्रमा लाग्नेहरूका लागि केही छैन भन्ने कुराहरू पनि छर्लङ्गै छ होइन।
हजुर
अब कतिपय सिर्जनाहरूले अलिअलि थोर बहुत लगानी उठाउला होइन भने त बालुवामा पानी हाले सरह नै हो यो क्षेत्र होइन।
हजुर एकदम।
र पनि तपाईँ लागिरहनु भएको छ। आगामी सिर्जनाका लागि यहाँलाई पुनः शुभकामना पनि दिन्छु।
हजुर, धेरै धेरै धन्यवाद।
अहिले अलिकति विकृति विसङ्गतिहरू बढ्यो भन्छन्, यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? हुन त कलाकारको लागि त्यो एउटा ठाउँ प्लेटफर्म रोधी साँझ होइन, रोधी घर, त्यहाँ पनि अलिकति उत्तौलो खालको आफ्ना ग्राहकहरूलाई चाहिँ आकर्षण गर्नका लागि भए पनि अलिकति त्यस्तै खालका नाचहरू पनि त्यहाँ प्रस्तुत गरिन्छन्।
हजुर,
अनि शब्द चयन गर्दाखेरि पनि त्यहाँ गीतहरूमा अलिकति उच्छृङ्खला आउन थाले भनेर एक किसिमको विकृति त्यहाँबाट भयो भन्नेका थरी छन्। अनि लाइभ दोहोरीको चर्चा छ अहिले, लाइभ दोहोरीमा पनि त्यस्तै खालका शब्दहरूले चाहिँ अलिकति नेपाली गीत सङ्गीतलाई धमिल्यायो पनि भन्छन् होइन। कहिलेकाहीँ गीत चोरी भोरे सङ्कलन भनिएका भाकाहरू त जति पनि लान पाइहालिन्छ नि, अलिअलि भाँचकुच पार्न त पाइहालिन्छ नि भनेर चाहिँ ती भाकाहरू पनि दुरुस्तै कपी गरिएका, साभार गरिएका पनि हामीले विकृति भनेर आएका सुनेका छौँ। यहाँले यस्ता कुराहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब अहिले पछिल्लो समय खासै भन्दाखेरि अलिकति दोहोरीतिर, लाइभ दोहोरी, अब रत्याउलीतिर अब चाहिँ सबैजना कलाकार नभनौँ, त्यसमा कोही कसैले अलिकति चाहिँ गडबडी गर्यो भनेदेखि कलाकारहरू सबैलाई मुछिँदो रहेछ।
हो हो हो,
त्यस्तो अवस्था सिर्जना भएको हो छ। अब त्यसलाई चाहिँ उहाँहरू आफैले सुधार्न गर्नुभयो भने, सुधार गर्नुभयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
देखिएको त केही न केही चाहिँ हो होइन।
देखेको केही न केही हो।
फेरि हामी
अनि त्यो भएको कारणले गर्दाखेरि अब दर्शकहरूले सुन्ने मन परायो भाइरल हुन्छ भन्ने कुरो चाहिँ हो, हुन्छ, त्यसमा कुनै ठुलो कुरो भएन।
हो
तर पनि गीत सङ्गीतलाई अलिकति चाहिँ नराम्रो बाटोतिर चाहिँ धकेलेको हो कि भन्ने शङ्का सबै माझ पुगेको हुनाले त्यसलाई अलिकति चाहिँ सुधार गर्दाखेरि राम्रो देखिन्छ।
अब गीत सङ्गीतका क्षेत्रमा यस्ता कुराहरू धमिलो बनाउनका लागि आउँछन् भने ती कुराहरू चाहिँ कुनै निकायले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ नि कहिलेकाहीँ होइन। गीत सङ्गीतका क्षेत्रमा खोलिएका विभिन्न सङ्घ संस्थाहरू छन् जो होइन गीत सङ्गीतको प्रवर्धन गर्नुपर्छ, कलाकारिता क्षेत्रलाई माथि उठाउनुपर्छ, कलाकारले त्यही क्षेत्रबाट कमाएर आफ्ना बालबच्चा पाल्न सक्ने बन्नुपर्छ भन्ने एउटा सोच बोकेर चाहिँ धेरै सङ्घ संस्थाहरू आएका छन्।
छन्।
तिनीहरूले पनि केही गरिदिए हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ, अनि राज्य तवरबाट पनि केही भइदिए हुन्थ्यो भन्ने लाग्छ।
अब एकदमै हो, गर्नुपर्ने हो। अब सङ्घ संस्थाहरू पनि छन्, अब राज्यले पनि हेर्नुपर्ने हो, कलाकारहरू अब राष्ट्रका गहना हुन् भनेर चाहिँ हेर्नुपर्ने हो। त्यसका लागि अब कतिको राम्रो हो होइन भन्ने कुरो त सङ्घ संस्थाले र राज्यले चाहिँ छुट्याएर त्यसको निर्णय गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यी सङ्घ संस्थाहरूले वास्तवमा काम गरेका छन् जस्तो लाग्छ गीत सङ्गीतका क्षेत्रमा। तपाईँ पनि आफू कुनै संस्थामा आबद्ध रहनुहोला होइन, तर तपाईँलाई कति कुराको जवाफ दिन अप्ठ्यारो पनि पर्ला र पनि गरेका छन् जस्तो लाग्छ कि लाग्दैन? तपाईँ देखिने गरी
अहिलेसम्म खासै देखिने गरी गरेका छन् जस्तो लाग्दैन।
भने त ती सङ्घ संस्थाहरूको काम पनि त रहेन होइन।
त्यो चाहिँ अहिले पछिल्लो समय अलिकति त अब चाहिँ यताउति गर्नुपर्ने ठाउँमा त्यस्तो देखिएको छैन। सबैतिरबाट चाहिँ अब दबाब भयो भनेदेखि चाहिँ गर्नुहुन्छ होला भन्ने आशा मेरो।
फेरि नगरेका पनि त होइन, हिजोअस्ति मात्रै कतिलाई कारवाही गरिएको घटनाहरू पनि हामीले सुनेका छौँ होइन। छाडा गीतहरू गाउने निकाल्नेलाई होइन ब्यान्ड गरेको, निलम्बन गरिएका जस्ता समाचारहरू पनि बाहिर आएका थिए होइन।
एकदमै हो, हजुर, आएका
गीत सङ्गीतको क्षेत्रमा काम गर्ने धेरै संस्थामध्ये केही संस्थाहरूले केही एक्सनहरू पनि लिइरहेका छन्,
छन्, कुनै संस्थाहरूले
गरेका पनि हुन्।
गरेका पनि छन्।
अब गीत सङ्गीतमा लाग्ने कलाकारहरू यही क्षेत्रमा केही हुन्छ, यही क्षेत्रमा मेरो भविष्य बन्छ भनेर लाग्ने अवस्था त रहेन कलाकारलाई होइन।
छैन, त्यो त छैन।
अब आफ्नो
यो एउटा यसो रमाइलो पनि हो, गीत सङ्गीतलाई चाहिँ जोगाइराखौँ, पछिल्लो पुस्ताले पनि चिनुन्। अब पछाडि पुस्ता चाहिँ अब हामीले गीत सङ्गीत चाहिँ लोकदोहोरी गाएन भनेदेखि हाम्रा छोराहरूले गाउँदैनन्, नातिहरूले त सुन्नै सुन्दैनन्।
यसलाई पुस्ता हस्तान्तरण गर्नका लागि मात्रै
पुस्ता एकदमै त्यसरी जान्छ। त्यो भएको कारण सबैले सुनेर पछिसम्म भए पनि यो हाम्रो चाहिँ यो लोकदोहोरी नमरोस् भन्ने चाहिँ हेतुले हामी चाहिँ लागि परेको खासै भन्दा चाहिँ त्यही भएर नै हो।
यहाँले बुझ्नुभएको लोकगीत के होला? तपाईँ त्यो उर्वर भूमि जुन माटोमा तपाईँ जन्मदै लोकगीत सुन्नुभएको थियो होइन, तपाईँका पिता पुर्खाले पनि गीत गाउनुहुन्थ्यो होइन, त्यही गुण तपाईँमा छ।
हजुर हजुर हजुर।
तपाईँले बुझ्नुभएको लोकगीत चाहिँ के रहेछ?
लोकले नै बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ लोकगीत भन्ने चाहिँ बुझेको छु मैले।
अहिले त त्यो अवस्था छैन,
अब अहिले चाहिँ त्यो अवस्था छैन, अलिकति परिभाषा नै परिवर्तन भएको छ।
परिभाषै परिवर्तन भयो।
त्यसको लागि अब दुःख नै लाग्छ। सबै पहिलेदेखि चाहिँ त्यस्तै जुन त्यो लोकगीत पहिलाको अहिलेसम्म त्यस्तो भइदिएको भए साह्रै राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर विपरीत दिशाबाट गएको हो कि भन्ने लागिरहेछ। सायद पछिल्लो अब पुस्तामा सबैले चाहिँ मनन गरेर त्यतापट्टि चाहिँ नजाला कि, आशा गरौँ राम्रो होला कि।
कुनै बेला 20, 22, 24 मिनटका लोकगीतहरू होइन, दोहोरी गीतहरू अहिले खुम्चँदै खुम्चँदै 12-15 सेकेन्डमा आइपुगे, कालान्तरमा गीतहरू हराउने पो हुन् कि? यसरी क्लिक गर्ने बित्तिकै गीतै सकिने अवस्था आउँछ कि भन्ने?
सायद त्यो त नआउला, किन भन्दा अब पहिलाको जमाना अलिकति टेक्निसियन फरक थियो। अब क्यासेट एल्बम चक्कामा आउँथ्यो, एकपट्टि चक्कामा 20-22 मिनटको, अर्कोपट्टि 20-22 मिनटको गर्दाखेरि दुईपट्टि साइडमा ए र बी भन्ने हुन्थ्यो।
हो हो,
अब त्यो हटेर अहिले चाहिँ अब अडियो रेकर्ड हुने, युट्युबमा बस्ने, अब चाहिँ जिमेलहरूमा बस्ने भएको कारणले गर्दाखेरि छोटो छोटो 10-12 मिनट 5-7 मिनटको बनाउन थाल्नु भएको छ। त्योभन्दा घटी चाहिँ सायद नहोला, नहट्ला जस्तो लाग्छ मलाई चाहिँ।
समयअनुसार
समयअनुसार चल्दै गएको, परिवर्तन हुँदै गयो, त्यही बुझौँ।
परिवर्तन भएको हो। एक दिन कालान्तरमा लोकगीत भन्ने पनि नरहला भन्ने पनि चिन्ता लाग्छ कहिलेकाहीँ होइन।
कहिलेकाहीँ यसो त्यो देख्दाखेरि त्यस्तो लाग्छ, सायद त्यस्तो दिन नआउला।
अहिले म्युजिक भिडियो बनाउँदाखेरि पनि शब्द चाहिँ टिपिकल गुन्यु चोलीका हुन्छन्, ढाका टोपीका हुन्छन् होइन, दौरा सुरुवालका कुरा हुन्छन्, तर म्युजिक भिडियो देखाउँदाखेरि चाहिँ अरू नै पहिरनमा होइन अनेक स्टाइलले म्युजिक भिडियोहरू बन्छन् होइन।
हजुर हजुर हजुर। अलि फरक फरक शैलीले गर्नुहुन्छ, सायद त्यो राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। जुन शब्द अनुसारको टिपिकल गुन्यु चोली कुर्ता सुरुवाल त्यसमा चाहिँ समेटेर गरिदिनु भयो भनेदेखि साह्रै राम्रो
अब हेर्दा हेर्दै हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेछौँ होइन। धेरै कुराहरू गर्नु त छँदैन छ। यहाँले गाउँ बेसी उकाली ओह्राली मेलापात भन्ज्याङ चौतारी अथवा त्यो घाँस जाउँदा होस् अथवा सोतर जाँदाखेरि होस् होइन, गाउँदै रहेको ती कुराहरूलाई चाहिँ अहिले पछि आएर एउटा कलाकार बन्ने सोच त थिएन, तर पनि रहरै रहरमा लागेर आज दर्जनौँ गीतहरू बजारमा आम श्रोता दर्शकको मनमा बस्न सफल भइसक्नु भएको छ। अब यसको श्रेय चाहिँ तपाईँलाई कसलाई दिउँ जस्तो लाग्छ?
यो चाहिँ एकदम अब हाम्रै दाजुभाइ नवराज घरासैनी, विदुर घरासैनी, उनीहरूकै पछि लाएर उनीहरूकै गीत सुनेर यो ठाउँमा पुग्या हो।
हो,
त्यो भएको कारणले सम्झिँदाखेरि म उनीहरूलाई पनि सम्झिन चाहन्छु, उहाँहरूलाई पनि
कहिलेकाहीँ सार्वजनिक यातायात गरिरहँदा आफ्नै गीत चाहिँ बजिराखेको रहेछ भने कति कस्तो महसुस हुँदो रहेछ त्यतिखेर?
खुसी लाग्दो रहेछ, रमाइलो हुँदो रहेछ। आफ्नै गीतहरू पनि बज्दा रहेछन्, सबैले राम्रो गीत निकाल्न सकेदेखि मन पराउँदो रहेछन्, बजाउँदो रहेछन् भन्ने जस्तो लाग्छ।
कहिलेकाहीँ त्यो घर जाँदाखेरि चाहिँ तपाईँ जतिखेर गीतै गाउनुहुन्न थियो, एल्बमका रूपमा आएका थिएनन्, त्यतिखेर काठमाडौँ हिँडेको गोविन्द घरासैनी गीत निकालेर घर फर्किँदाखेरि कुनै चेन्ज पाउनुभयो त्यो गाउँठाउँमा तपाईँलाई हेर्ने दृष्टिकोण अथवा फरक केही?
पहिलेदेखि नै सबैजनाले माया गर्ने हो गाउँमा त, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो चेन्ज देखिनँ।
ओहो गीत गाइस् त गाएर आइछस् भन्ने खालको चाहिँ भएन, किनभने हिजो पनि गाउनुहुन्थ्यो होइन?
त्यो त्यो भएर नि त्यस्तो चाहिँ भएन, सबैको एउटै हेराइ भयो।
ओहो ओहो, अब कतै कतै नगाउने अथवा त्यो अलि पहिलाको जमाना थियो भने ओहो रेडियोमा यसको आवाज बज्यो रे, यसले गीत गाएर रेडियो नेपालमा गएर भन्ने त्यो जमाना त छैन अहिले नै होइन?
हो, हुन्थ्यो। अब हाम्रो त साँच्ची भन्दाखेरि पहिला नवराजले गीत निकाल्दाखेरि चाहिँ अब एउटा क्यासेट लिएर गएर राखेको थियो घरमा ठुलो, अनि सबैजना हामी दाजुभाइहरू बेलुका सबैजना बसेर उसको गीतहरू चक्कामा हालेर सुन्थ्यौँ। त्यतिखेर धेरै रमाइलो हुन्थ्यो।
हो,
त्यो बेला चाहिँ लगभग 40-50 जना आँगनभरि बसेर
त्यो त 50-52 सालभन्दा अगाडिकै कुरा है।
एकदम मजाले सुनिन्थ्यो। धेरै अगाडिको कुरो हो यो, हामी त केटकेटी नै हुन्थ्यौँ त्यतिखेर, साह्रै रमाइलो लाग्थ्यो।
गीत सङ्गीतमा यति धेरै व्यापकता परिवर्तन भयो होइन।
हजुर,
पहिला त कमसेकम एउटा रिल बेचेरै भए पनि कलाकारलाई 10-8 हजार चक्का बिक्यो भने कलाकारलाई मनग्गे पुग्ने अवस्था हुन्थ्यो, तर अहिले त्यो अवस्था पनि छैन।
त्यतिखेर उहाँहरूलाई पुग्ने थियो, छैन,
गीत सङ्गीत क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले पनि कलाकारका हकहितका लागि केही गरिदिए हुन्थ्यो भन्ने अपेक्षा सधैँभरि खड्किरहन्छ होइन।
एकदमै हो त।
अहिले यति बेला यहीँ बसेर यही सञ्चार माध्यमको माध्यम प्रयोग गरेर तपाईँले ती सङ्घ संस्थाहरूलाई अथवा नयाँ आउने पिँढीहरूलाई केही भन्न मन छ?
सबैजनालाई भन्दाखेरि अहिले पछिल्लो समयका कलाकारहरूलाई कुनै पनि बेला केही अप्ठ्यारो परेको बेलामा सङ्घ संस्थाले हेरिदियोस्, त्यति भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
धेरै कलाकारहरू आर्थिक अभावमा
बिजोग भएका छन्, आर्थिक अभावमा उपचार गर्न नसकेर कतिजनाले ज्यान आफल्नु भएको छ, कतिको बिजोग देखिन्छ।
हो।
त्यस्तो दिन भोलिको दिनमा चाहिँ नआओस् भन्न चाहन्छु।
अब त्यो गर्नलाई त अलिकति राज्यतर्फले पनि त सोचिदिनु पर्ला होइन, राज्यको ढोका पनि ढकढकाउनु पर्ला।
राज्यले नै हेर्नुपर्ने हो। हजुर, एकदमै हो।
अब हामीलाई धेरै साथीहरूले निहालिरहनु भएको छ, कतिपय साथीहरूले तपाईँको नाम पनि सोधिरहेछन् होइन। भनेपछि सुरुबाटै कार्यक्रम साथीहरूले सुन्नु भएको छैन, केही जिज्ञासाहरू हामीलाई सामाजिक सञ्जालबाट पनि आइराखेका छौँ। सम्भव रहेसम्म हामी उहाँहरूलाई पनि समेटौँला। अब उत्तरार्धतिर पनि छौँ। अब यहाँका आउने सिर्जनाको तयारी के छ, कस्तो छ?
अब मेरो आउने चोलीको तुनुभन्दा पछाडि कर्कलको फेदैमा गानु हाँसखेल गरे याद आउँछ पुरानो, बालपनलाई समेटेर एउटा बनाएको छु।
चोलीको तुनुपछिको अर्को भनेपछि हामीले चाँडै सुन्न पाउँछौँ र सुनाउन पाउँछौँ।
हजुर, एकदम छिटै आउँदैछ।
यो तिज अगाडि नै आउने हो अथवा तिज अगाडि नै आउने?
हजुर, तिज अगाडि नै आउँछ।
जस धेरै तयारी भइसकेको छ।
हजुर,
आज ठ्याक्कै त्यो अलिअलि बाँकी छ, जस चाँडै नै हामी सुन्न पाउँछौँ।
अलिअलि बाँकी छ। हजुर
त्यो गीतको पनि अग्रिम शुभकामना हामी यहाँलाई व्यक्त गर्न चाहन्छौँ कि धेरै श्रोता दर्शकको मनमा बस्न सफल रहोस्।
हजुर, धन्यवाद। एकदमै मन पराउनु भएको छ। अब आउने गीतलाई पनि मन पराउनुहुन्छ भन्ने आशामा छु।
अब गीत सङ्गीतका कुराहरू धेरै गर्न त हामीले सकेनौँ नै। यहाँले त्यो गाउँ बस्तीदेखिका कति भाकाहरू समेट्नुहुन्छ, कति कसको भावना कस्तो छ, अब कस्तो गीतहरू चाहिँ निकाल्नुपर्छ, कस्ता कुराहरू चल्छन्, कस्ता कुराहरू समाजमा पच्छ भनेर चाहिँ विश्लेषण गरेर सबैलाई आफूभन्दा अग्रजहरूलाई सल्लाह गरेर गीतहरू निकाल्नुहुन्छ होइन। शब्द चयनमा पनि त्यस्तै गाउँले टिपिकल शब्दहरू, त्यो तारे गोरुको पुच्छर समातेर चाहिँ हुर्केका कुराहरूदेखि लिएर होइन, आफ्नै गाउँघरमा उकाली ओह्राली अब हलो जोत्दाखेरि पनि गीत गाउँदै चाहिँ हह गर्ने त्यो बेलादेखिका कुराहरू होइन।
हजुर हजुर एकदमै।
ती
हाम्रो यो अहिले पछिल्लो समयभन्दा पनि अगाडि जुन निकाले यो तारभिर मैले र चाहिँ हाम्रो सन्तोषले लय सिर्जना गऱ्यौँ।
हजुर।
चिया खाएर गुनगुनाउँदा गुनगुनाउँदै आएको हो यो भाका चाहिँ।
ओहो।
अनि यसमा शब्द चाहिँ हाम्रो दाइ सोमु नेपालले दिनुभएको छ, एरेन्ज नारायण दङ्गालको छ, अनि उहाँकै च्यानलबाट चाहिँ बजारमा आएको छ।
हजुर।
बेसी खेतको गोठमा ठुली तारे गोरु फुर्के, बेसी खेतको गोठमा ठुली तारे गोरु फुर्के, त्यही गोरुको पुच्छर समाई वनपाखामा हुर्के, म त वनपाखामा हुर्के, तारे भिरको सिरैमा टुनी, हेलाइयो माया हुने कि नहुने, तारे भिरको सिरैमा टुनी, हेलाइयो माया हुने कि नहुने, हेलाइयो माया हुने कि नहुने।
यो सौन्दर्य भाका पनि सुन्यौँ। अब हामी कार्यक्रमको आखिरीमा आइपुग्यौँ। आज यहाँ आइसके पछाडि यो कुरा त मैले बोल्नै पर्थ्यो, भन्नै पर्थ्यो आम श्रोता दर्शकलाई जसले मेरा गीतहरू मन पराउनु भएको छ, अथवा सम्बन्धित निकायलाई मैले यो कुरा चाहिँ भनिदिनु पर्थ्यो, कमसेकम झकाइन्थ्यो कि, अथवा यो कुरा चाहिँ सल्लाह सुझावको रूपमा, अथवा त्यस्तो केही भन्न मन लागेको कुरा थियो जुन कुरा मैले प्रश्न बनाएर सोधिनँ, जुन तपाईँलाई भन्न मन लागेको थियो, त्यस्तो केही कुरा छुट्यो?
खासै त केही कुरा छैन, तर पनि अब अहिलेसम्म मैले गाएका गीतहरू दर्शकहरूले मन पराइदिनु भएको छ। आगामी दिनहरूलाई नि यसै गरी मन पराइदिनुहुन्छ भन्ने आशामा छु। कति राम्रा नराम्रा के होलान् कसो होलान् त्यो पनि जस्ताको तस्तै कमेन्टमा चाहिँ मलाई जानकारी गराइदिएदेखि आभारी हुने थिएँ भन्ने जस्तो लाग्छ।
हाम्रो निमन्त्रणा स्वीकार गरेर दूर दराजबाट आज यहाँसम्म दुःख पाउनु भएको छ, यहाँलाई पुनः धन्यवाद छ।
हजुर एकदम हजुरलाई नि भित्रैबाट चाहिँ धन्यवाद छ। मलाई पनि रेडियो आहामा चाहिँ बोलाएर चाहिँ दुई चार कुरा गीत सङ्गीतका राख्ने मौका दिनुभयो। रेडियो आहा परिवार लगायत मेरो एकदम परम मित्र शरण हुमागाई र यो अहिले कार्यक्रम सुनिरहनुभएका दर्शक जति पनि लोकपारखी मन हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म गोविन्द घोरासानीको तर्फबाट हृदयदेखि नै नमन गर्न चाहन्छु।